हुन्छ, आजको वचनको शीर्षक छ हरेक दिन परमेश्वरको आसिसको दिन हो। आमेन। हरेक दिन परमेश्वरको दिन चाहिँ आसिसको दिन हो। हामी यो विलाप 3:23 यहीलाई नै हामीले टपिक आज बनाएर बोल्नेछौँ। हालेलुया। धेरैचोटि हामीलाई कस्तो लाग्छ भन्दाखेरि हामी चाहिँ हुन्छ नि, आज चाहिँ हामी के विश्राम दिन भन्छौँ नि होइन, विश्राम दिन चाहिँ हाम्रो लागि बन्ने जस्तो गर्छौँ क्या, तर दिनहरू चाहिँ हाम्रो लागि बनेको हो क्या। आमेन। किनभने विश्राम दिनलाई चाहिँ सदुकी फर्सीहरूले चाहिँ धेरै त्यो विश्राम दिनमा काम गर्नु हुँदैन, विश्राम दिनमा केही पनि गर्नु हुँदैन भन्ने कुराहरू जब गर्दै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ विश्राम दिनमै काम गर्नुभयो क्या, विश्राम दिनमै रोगी बिरामीलाई निको पार्नु भएको छ। आमेन। अनि येशूले चाहिँ भन्नु खोज्नुभएको के भन्दाखेरि विश्राम दिन चाहिँ तिमीहरूको लागि बन्नेको दिन हो होइन, हामी चाहिँ विश्राम दिनको लागि बन्नेको होइन क्या, विश्राम दिन चाहिँ हाम्रो निम्ति बन्नेको हो। आमेन। अनि म विलाप 3:23बाट आज म वचन आज बोल्न चाहन्छु। यहाँनिर विलाप 3:23लाई तपाईँले निकाल्न सक्नुहुन्छ, म यहाँ पढ्नेछु। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान हुन्छ। आमेन। यो मैले बुझिराखेको थिइनँ, तर यहाँ परमेश्वरले मलाई एउटा यस्तो राम्रो प्रकाश दिनुभयो क्या। यहाँबाट परमेश्वरको दिन चाहिँ नि, परमेश्वरको करुणा चाहिँ आज मानिस जातिको लागि चाहिँ असल हुन्छ, एकदम असल हुन्छ। किन असल हुन्छ भन्दाखेरि नि, आजको यो दिनमा तपाईँ आज विश्वास गर्नुहोस् न, तपाईँको निम्ति उद्धार परमेश्वरले आजै तयारी गरिदिनु भएको छ। भोलि विश्वास गर्नुहोस् न, तपाईँको लागि भोलि नै तयारी गरिदिनु भएको छ क्या। पर्सि विश्वास गर्नुहोस् न, तपाईँको निम्ति पर्सि तपाईँको निम्ति उद्धारलाई चाहिँ नि उहाँले राखिदिनु भएको छ। अनि उहाँको दिन चाहिँ नि हरेक दिन के हुन्छ? आशिषित हुन्छ। आमेन। हरेक दिन के हुन्छ अरे? आशिषित हुन्छ। आज विश्राम दिन उहाँलाई विश्वास गर्नुपर्छ भनेर होइन क्या, जुन दिन विश्वास गर्छ नि त्यही दिन चाहिँ नि परमेश्वरले चाहिँ उसको निम्ति चाहिँ स्वर्ग खोलिदिएको छ, उसको निम्ति स्वर्गको ढोकाहरू खोलिदिनुहुन्छ। आमेन, हालेलुया। मलाई यो वचनले एकदम छोयो क्या। उहाँको दिनहरू चाहिँ नि यति आशिष दिनहरू छ क्या, आशिषमयहरू छ क्या उहाँको दिनहरूमा। उहाँको दिनहरूमा चाहिँ जुनै दिन पनि उहाँले चाहिँ तपाईँलाई हिचकिचाउनु भएको छैन, जुनै दिन पनि उहाँले चाहिँ तपाईँलाई स्वीकार्नु भएको छ। जुनै दिन पनि नि जसले पनि विश्वास गर्ने आँट गर्छ भने नि येशू प्रभुलाई, उसको निम्ति चाहिँ नि जहिले पनि उहाँले चाहिँ नि स्वर्ग तयारी गरिदिनु भएको छ। स्वर्गको निम्ति उहाँले चाहिँ तपाईँको निम्ति ढोका खोलिदिनुहुन्छ जहिले पनि, जुनै ठाउँमा पनि, जुनै टाइममा पनि। अनि उहाँको दिन चाहिँ यति असल छ क्या, यति असल छ। तपाईँ मैले त्यो चोरलाई हेरौँ न, जो येशू ख्रीष्टको दायाँ अनि बायाँपट्टि दुईवटा चोर थिए नि, मलाई त्यो चोरको याद आउँछ क्या, जुन चोरले नि जीवनभरि कहिले पनि येशूलाई पछ्याएन, जीवनभरि येशूलाई कहिले पनि विश्वास गरेन क्या। त्यो चोरले चाहिँ उसको जीवन कहाँ गयो? चोरमा, नराम्रो काममा उसको जीवन गएको थियो क्या। तर जतिखेर चाहिँ नि ऊ कलवरी क्रुसमा टाँगिएको थियो नि, येशूको दायाँ र बायाँपट्टि जुन चोर टाँगिएको थियो नि, अनि एउटा चोरले चाहिँ भन्यो, त परमेश्वरको पुत्र होस् भने त्यो ठाउँबाट त ओर्ली अनि हामीलाई पनि ओह्राऊ। अनि अर्को मान्छेले के भन्नु थाहा छ? अर्कोले चाहिँ दामी कुरा भन्यो क्या, तैँले र मैले त सही समस्यालाई भोगिरहेका छौँ, किनभने तर मैले चाहिँ गलत काम गरेको थियौँ अनि गलत फल तर तैँले मैले चाहिँ भोगिरहेको छौँ, तर उहाँ त निर्दोष हुनुहुन्छ। अनि उहाँले चाहिँ नि यस्तो दामी कुरा भन्नुभयो क्या। उहाँले चाहिँ के भन्दाखेरि, चोरले चाहिँ के भन्नु भन्दाखेरि नि येशूलाई, प्रभु तपाईँको राज्यमा जानुहुँदा मलाई सम्झिनुहोस् ल भन्दाखेरि नि, आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। आमेन। त्यो व्यक्तिको लागि चाहिँ नि त्यो दिन चाहिँ सबैभन्दा असल दिन थियो क्या। तर जीवनमा नि उसले यत्रो वेस्ट गर्यो कि दिनहरू चाहिँ, तर त्यो दिन चाहिँ नि त्यसको लागि, मानिसको लागि त्यो दिन चाहिँ नि, त्यो अर्कोको लागि चाहिँ त्यो दिन चाहिँ नि नष्ट हुने दिन थियो क्या। तर त्यसको दिन चाहिँ के थियो भन्दाखेरि जीवन दिने दिन थियो क्या। आमेन, हालेलुया। त्यो दिन नि आफूसँग सङ्गति गर्दै गरेको, सेवा गर्दै गरेको यहुदाले थपाएन, यहुदाले चाहिँ बेचिदियो बरु। हेर्नुहोस् त, यहुदाले बेचिदियो क्या येशूलाई, जसले 3.5 वर्षसम्म सेवाकाई गरेको थियो, यहुदाले चाहिँ नि बेचिदियो। तर चाहिँ नि फेरि त्यो चोरले चाहिँ नि फेरि उसको जीवनकालभरि नि उसले कहिले राम्रो काम गरेन। जहाँ कलवरी क्रुसमा ऊ टाँगिएको छ त्यो अवस्थामा नि त्यसले येशूलाई स्वीकार गर्दैछ। आमेन। तपाईँको राज्यमा जाँदा मलाई पनि सम्झिनुहोस्। आमेन। कति असल कुरा क्या। हाम्रो हरेक दिन नि यति आशिषित दिन छ क्या, हरेक दिन। कतिचोटि मलाई एक समय मलाई कस्तो भएको थियो भने, जुन समय मेरो आफन्त मलाई यो संसारबाट छोडेर जाँदै गर्दाखेरि चाहिँ मेरो यो दिन चाहिँ नि मैले त्यो तोकेर आएछ अथवा मैले त्यो मेरो दिमागमा आइहाल्छ क्या, मलाई त्यो दिनहरू आउँदा गर्दाखेरि अनि मलाई त्यो सम्झना आउँछ क्या, यो दिन चाहिँ समय खतम दिन भन्ने मैले विचार गरेको थिएँ। तर परमेश्वरले भन्नुभयो कि जुन दिन तैँले खतम भन्छस् नि त्यो दिन चाहिँ मेरो नि त्यो आशिषित दिन बनाएको छु त्यो दिनहरूलाई चाहिँ भन्नुभयो क्या मलाई। हालेलुया। त्यतिखेर चाहिँ नि मबाट चाहिँ छुटेर जाँदै थियो कि त्यो मेरो होइन जो भए पनि मेरो एउटा मित्र अथवा मेरो भाइ अथवा मेरो जो पनि भनौँ होइन, मबाट चाहिँ ऊ मलाई छोडेर मसँग छुटेर चाहिँ जाँदै थियो कि, तर परमेश्वरको घरमा चाहिँ ऊ भर्खर पस्दै थियो क्या। हाम्रो यात्रा नि अन्त छैन क्या यहाँनिर, हाम्रो यात्रा चाहिँ त्यहाँनिर नि झन् सुरु हुन्छ हाम्रो। हालेलुया। अनि उहाँले चाहिँ भन्नुभयो क्या, मेरो दिन चाहिँ जहिले पनि असल दिन छ। आमेन। यो विलाप 3:23 यही भन्छ कि मेरो बिहानी चाहिँ हरेक बिहानी चाहिँ मेरो नयाँ अनुग्रह छ भनिकन। आमेन। हेर्नुहोस् त, एउटा चोरले नि उसले नि मौका थिएन क्या, त्यहाँनिर पनि उसले पश्चाताप गर्दाखेरि चाहिँ नि उहाँको अनुग्रहले चाहिँ नि उसलाई बचाएरै छाड्यो क्या। हालेलुया। बचाएरै छाड्यो। अनि मलाई त्यो जब म सम्झिन्छु नि, आमा कस्तो चाहिँ उहाँको अनुग्रह क्या, कस्तो चाहिँ उहाँको अनुग्रह। तपाईँ जीवनकालभरि नि तपाईँ 100 वर्ष पुग्नुभयो कि 101 वर्ष तपाईँ टिक्दै गर्दाखेरि नि त्यो टाइममा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको उद्धार त्यहाँ पनि राखिदिनु भएको छ क्या, यीशुले चाहिँ त्यहाँ राखिदिनु भएको छ क्या। तपाईँ 100 वर्ष नि गलत मार्गमा हिँड्दै गर्दाखेरि पनि नि, तर तपाईँलाई म उत्साह चाहिँ दिएको होइन, गलत मार्गमा नहिँड्नुहोस् होइन, कसले गलत मार्गलाई छाड्नु भएको छ नि सदाको लागि छाड्नुहोस्, फर्किनु भएको छ अडिरहनुहोस्, तपाईँलाई म उत्साह दिन चाहन्छु। तर जसले यसुलाई विश्वास गर्नुभएको छैन नि, तपाईँको निम्ति चाहिँ नि 100 वर्ष पुगेर 100 वर्ष तपाईँ यात्रा गर्दै गर्दाखेरि पनि, 101 वर्षको यात्रा गर्दै गर्दाखेरि पनि नि त्यो टाइममा तपाईँले विश्वास गर्नुभयो भने चाहिँ तपाईँलाई कहिले पनि येशूले चाहिँ म स्वीकार्दैन भन्नुहुन्न, तैँले मलाई जवानीमा मलाई खोजेनस् भन्नुहुन्न उहाँले। उहाँको अनुग्रह चाहिँ यति विशाल छ, उहाँको हरेक बिहानी चाहिँ नि नयाँ छ क्या। आमेन, नयाँ छ क्या। हरेक बिहानी उहाँको अनुग्रह चाहिँ मानिस जातिको लागि चाहिँ यति असल छ क्या, यति असल छ। हालेलुया, यति असल छ। पर्मिला र मैले अस्ति कुरा गर्दै थियौँ होइन, कोही आफन्तै अथवा आफ्नै छोरै अथवा आफ्नो बाउ, जुन बाउले जन्मदेखि नै आज हामीलाई छोडेर जाँदै गर्दाखेरि अनि बुढेसकालमा अनि ऊ बिमारी भएर आउँछ, अनि घरमा उसलाई खाना दिनुपर्दा होइन, उसलाई उपचार गर्नुपर्दा हामीलाई रिस उठ्छ नि होइन, रिस उठ्छ नि पक्कै पनि, किनभने यो टाइममा कहाँ गएको थियो, जुन म असहाय थिएँ त्यतिखेर चाहिँ कहाँ गएको थियो भन्ने हामी प्रश्न गर्छौँ क्या। त्यतिखेर हामी खोज्छौँ क्या त्यो समय कहाँ गएको थियो, मोज मजा गऱ्यो, अहिले चाहिँ जुन टाइममा चाहिँ ऊ नसक्ने अवस्थामा अनि त्यो चाहिँ अब मैले उसलाई पाल्नुपर्ने, मैले सबै कुरा गर्नुपर्ने भन्ने कुरा यो हामी आउँछ क्या। यो भन्ने कुरा त नि येशूलाई कति प्रश्न छ क्या, तैँले मलाई किन जवानी बन्न खोजेन, 100 वर्षको उमेरमा जा मर्न आँटिस् अनि चाहिँ आइस भनेर त्यो कुरा पनि भन्नुहुन्न हो। यस्तो राम्रो परमेश्वर हुनुहुन्छ क्या हाम्रो चाहिँ। हालेलुया। हामीलाई त्यो टाइममा पनि हामीलाई उद्धार दिनु सक्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँको दिन चाहिँ नि कहिले पनि गलत छैन, हरेक दिन असल दिन। उहाँको दिन चाहिँ नि जुन दिनहरू भन्नुभयो नि गुड डे क्या, असल दिन। हालेलुया। अनि तपाईँले र मैले जहिले पनि नि यो असल दिनहरूलाई नि परमेश्वरलाई असल दिनको लागि हामी धन्यवाद दिनुपर्ने हुन्छ क्या। जुन दिन तपाईँले विश्वास गर्नुभयो नि त्यही दिन तपाईँको निम्ति स्वर्ग उब्रिँदै थियो क्या। त्यस्तो तपाईँले धेरै मान्छे होला क्या आजको दिनलाई विश्वास गर्ने मान्छेहरू धेरै दिन होला, भोलिलाई विश्वास गर्ने दिन धेरै होला। के त्यो दिनलाई हामी गलत भनिदिने? जुन दिन चाहिँ परमेश्वरमा विश्वास गर्दै गर्दाखेरि, संसारलाई शत्रु बनाउँदै गर्दाखेरि, परमेश्वरलाई मित्र बनाउँदै गर्दाखेरि, परमेश्वरलाई पिता बनाउँदै गर्दाखेरि त्यो दिनलाई चाहिँ हामीले के गलत भनिदिने? त्यो उहाँको दिन चाहिँ हरेक दिन चाहिँ उहाँको के दिन भने असल दिनहरू हुन् क्या। आमेन। अनि एउटा लास्टै भनौँ न उसले चाहिँ जीवनी कालभरि नै उसले चाहिँ यति नराम्रो गलत काम गरेको क्या, एकदम गलत काम गरेको, चोर्ने कुट्ने नाना प्रकारको उसले पाप गरेको, यति साह्रो पाप गरेको। अनि जब ऊ चाहिँ एउटा यस्तो गलत बाटोमा हिँड्दै गर्दाखेरि अनि उसको नानीको कारणले गर्दाखेरि जब ऊ एउटा येशूलाई चिन्ने मौका पाउँछ, अनि जहिले पनि उसले चाहिँ के, उसको मनमा चाहिँ के हुन्छ थाहा छ, जहिले पनि हुन्छ क्या, मैले यति साह्रो पाप गरेको छु, मैले त्यसलाई रुवाएको छु, हुन्छ नि, त्यसलाई मैले रुवाएको छु, मैले त्यसलाई पिरोलेको छु भन्ने कहिले पनि उसले शान्ति नपाउँदै गर्दाखेरि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले नै दर्शन दिनुहुन्छ क्या, स्वर्ग लानुहुन्छ। अनि स्वर्ग टक्क लाँदै गर्दाखेरि पुरा हुन्छ नि भिडियो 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 भिडियो, अनि यस्तो हेर्छ, अरे भिडियो भिडियो होइन, यो को म जस्तै रहेछ भन्छ अरे क्या, म जस्तै रहेछ त, के हो भिडियो रहेछ त, म जस्तै डबल पार्ट मान्छे छ क्या भनेर यस्तो भिडियो। अनि के हेरेको भनेर परमेश्वरले सोध्नुहुन्छ अरे क्या, के हेरेको भने, होइन प्रभु मैले भिडियो हेरिरहेको छु, मेरो अनुहार जस्तो परेको रहेछ हौ भनेर भन्छ अरे क्या। अनि तेरो अनुहार होइन तँ होस् भन्छ अरे क्या परमेश्वरले चाहिँ, होइन, तेरो अनुहार होइन तँ होस् भनेर परमेश्वरले सम्झाउनुहुन्छ अरे। हँ प्रभु म होइन, यहाँ हेर्नुहोस् त, यहाँ म प्रार्थना गरिरहेको छ, यहाँ हेर्नुहोस् त, यहाँ कति असल असल काम गरिरहेको छ, मेरो काम त प्रभु यस्तै घिनलाग्दो काम छ, मैले त्यो व्यक्तिलाई रुवाएको छु, मैले त्यो व्यक्तिलाई मैले पिरोलेको छु, मैले त्यो व्यक्तिलाई मैले नष्ट गरेको छु प्रभु, मेरो भिडियो यस्तो छैन प्रभु भन्ने कुराहरू गर्दाखेरि मलाई नचिन्दै गर्दाखेरि त कस्तो चिज मलाई थाहा छैन, तर जुन तैँले चिनिस् तँलाई मैले नयाँ सृष्टिको रूपमा तँलाई म हेर्छु भन्नुभयो अरे क्या। आमेन। जसरी म तँलाई मलाई विश्वास गरिस्, अबदेखि चाहिँ तँलाई म नयाँ सृष्टिको रूपमा हेर्छु। दोस्रो कोरिन्थी 5:17 लिए भन्छ, कोही क्रिसमस छ भने त्यो नयाँ सृष्टि हो। आमेन। तपाईँ र म नयाँ सृष्टि हो। हालेलुया। अनि उहाँले भन्नुभयो, त कस्तो चिज मलाई थाहा छैन, मलाई त्यो भिडियो बनाउनु जरुरत पनि थिएन, तर जुन दिन गर्दैछ नि तेरो त एक एक भिडियोलाई मैले एक एक कुरालाई तेरो हेर लेखेर राखेको छु, तेरो भिडियो बनाएर राखेको छु हेर भनेर पुरा देखाउनु, प्रभु हो र भन्नुभयो अरे होइन। अनि उहाँको वचनले भन्छ क्या, हिब्रू 10:17 के भन्छ भने, म तिम्रो पापलाई म सम्झिने छैन, तिम्रो पापलाई म स्मरण गर्ने छैन। आमेन। तपाईँ र मेरो पाप चाहिँ नि उहाँले कहिले पनि सम्झिनुहुन्न, तपाईँ र मेरो पाप चाहिँ उहाँले कहिले पनि नि उहाँले याद दिलाउनुहुन्न अरे क्या। तर त्यो पाप चाहिँ नि शैतानले तपाईँ र मलाई याद दिलाउँछ। त्यो पापहरू चाहिँ, त्यो अधर्महरू चाहिँ तपाईँलाई त्यो हुन्छ नि, मलाई कति साह्रो मलाई यो यस्तोमा मैले यो गरेँ, यो गरेँ, यो गरेँ भन्ने तपाईँलाई धेरै हुन्छ नि, त्यो कुराहरू चाहिँ नि तपाईँलाई शैतानले गराउने हो, तर येशू ख्रीष्टले होइन। येशू ख्रीष्टले चाहिँ तपाईँलाई जहिले पनि असल भविष्य नै तपाईँको निम्ति रचेको हुन्छ। आमेन। असल कुराहरू पनि तपाईँको निम्ति चाहिँ गर्न चाहनु परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि जब त्यो व्यक्तिले हेऱ्यो अरे नि, मैले यो कहिले पनि यसो असल काम गरेको थिइनँ, तर उसले गुप्तमा उसले जब क्षमा माग्दै गर्दाखेरि गुप्तमा उसले मैले यो गरेको कुराहरू गर्दै गर्दाखेरि त्यो आँसुहरू देख्यो अरे क्या। अनि परमेश्वरले चाहिँ एक एक उसको नि एक एक कुरालाई उसले भिडियो गरेर राख्दै गर्दाखेरि अनि त्यो व्यक्ति छक्क पऱ्यो अरे क्या। म तपाईँलाई के भन्न चाहन्छु, के उत्साह दिन चाहन्छु भने, कतिवटा हाम्रो जीवनमा यस्तै हुन्छ, कतिवटा कुराले हामीलाई सताएको हुन्छ। म यो कुराबाट हामीलाई यो सबै कुराबाट छुटकारा दिइसक्नुभयो, तर पनि हामी एक प्रकारको त्यो खालको शैतानले हामीलाई हुन्छ नि त्यो पाप गरेको कुराहरू, त्यो तपाईँले हिजोको दिनमा विगतको कुराहरू तपाईँलाई सम्झाइराख्छ, सम्झाइराख्छ, ताकि तपाईँलाई के होस्, तपाईँ परमेश्वरको उपस्थितिमा जान नसकोस् भनेर, तपाईँ परमेश्वरको नजिक जान नसकोस् भनेर, तपाईँलाई चाहिँ एकदम पापी छु भन्ने तपाईँलाई त्यस्तो खालको तपाईँलाई त्यो शैतानले बनाउनु खोजेको, ताकि तपाईँ परमेश्वरको उपस्थितिमा नजाऊँ भनेर त्यो तरिका चाहिँ उसको योजनाहरू तपाईँ माथि चाहिँ रचेको हुन्छ। शैतानले सबैभन्दा ठुलो योजना रच्ने चाहिँ तपाईँलाई व्यभिचारमा फसाउन, पापमा फसाउन पहिला नम्बर त्यसको उद्देश्य होइन। त्यसको उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि नि, त्यसको उद्देश्य चाहिँ एउटै हो, परमेश्वरको उपस्थितिदेखि तपाईँलाई टाढा के अरे अलग पार्नु हो क्या। जब तपाईँ अलग पार्छ नि, तपाईँ के को व्यभिचार, के को पाप, तपाईँ पापको घैलै भर्नुहुन्छ त्यस पछाडि त। उसको योजना नै के हो भन्दाखेरि तपाईँ परमेश्वरको उपस्थितिदेखि तपाईँलाई अलग गर्नु हो। त्यसको योजना नै त्यही हो होइन। तपाईँको परमेश्वरको उपस्थितिमा यो नबस्नु, परमेश्वरको उपस्थितिमा बस्यो भने यो आशिषित हुन्छ, परमेश्वरको उपस्थितिमा बस्यो भने यसले अरूलाई पनि राम्रो कुरा बताउँछ अनि मेरो योजनालाई नष्ट गर्छ भनेर शैतानले योजना बनाएको बनाइ गर्छ। परमेश्वरको योजना पनि तपाईँको निम्ति फेरि विशाल रूपमा उहाँले असल योजना बनाउनु भएको छ। आमेन। त्यो योजना हो तपाईँलाई उन्नति दिनको लागि, तपाईँलाई प्रगति दिनको लागि, तपाईँलाई सफलता दिनको लागि। हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, हरेक दिन चाहिँ नि उहाँको दिनहरूमा चाहिँ नि असल भविष्य उहाँले रच्नु भएको छ, असल कुराहरू रच्नु भएको छ। आमेन। तर त्यो दिनहरू आज तपाईँ र मैले त्यो दिनहरूमा जिराखेको छौँ, जुन दिन यो दिनहरू हुन्। हालेलुया। जुन दिन चाहिँ यो अनुग्रहको दिनहरू हुन्, जुन यो अनुग्रहको ढोका बन्द हुन्छ नि, त्यतिखेर मान्छे काटिनुपर्छ, त्यतिखेर मान्छे मर्नुपर्छ उद्धार पाउनको लागि। के काटिने त्यतिखेर, के मर्ने त्यतिखेर। तर आज यो समय चाहिँ हाम्रो आशिषको दिन हो, यो समय चाहिँ हाम्रो अनुग्रहको दिन हो। तपाईँ आज गलत बाटोमा हिँड्दै गर्दा तपाईँ भोलि फर्किँदा फर्किने मौका छ, तपाईँको फर्किने मौका छ। तर त्यो समय आउँछ जुन समय चाहिँ अनुग्रहको ढोका बन्द हुन्छ। त्यो समय बन्द चाहिँ भयो भने नि तपाईँले उद्धार पाउनको लागि तपाईँ काटिनुपर्छ, तपाईँले मुक्ति पाउनको लागि तपाईँ मर्नुपर्छ, मर्नुपर्छ मुक्ति पाउनुको लागि। तर यो समय चाहिँ हामी अनुग्रहमा बाँचिरहेको छौँ, यो समय चाहिँ उहाँको आशिषको दिनहरू हो। हालेलुया। एक एक दिन तपाईँको निम्ति चाहिँ आशिषको दिनहरू हो। त्यो महिमामा हामी जिउनुपर्छ। आमेन। हामी त्यसको निम्ति बनिएको हौँ, हामी त्यसको निम्ति येशूलाई विश्वास गरेको हौँ। 1000 वर्ष एक दिन बिताएको जस्तै, एक दिन 1000 वर्ष बिताएको जस्तै होइन, एक दिन 1000 जस्तो बिताएको जस्तो दिन चाहिँ त्यो दिन हुन्छ क्या, जुन दिन तपाईँ चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँसँग नि प्रशस्त सबै कुरा छ भने एक हप्ता अथवा एक महिना तपाईँलाई बिताउनु केही जस्तो लाग्दैन। तपाईँ घुम्न जानुहुन्छ, खानुहुन्छ, रमाउनुहुन्छ होइन, हरेक कुराहरू। तर जसमा केही छैन नि त्यो मान्छेलाई नि एक दिन बाँच्न पनि उसलाई एक साल बाँचेको जस्तो हुन्छ क्या। एक दिन बाँच्नको लागि नि, एक दिन बिताउनको लागि पनि त्यसलाई एक साल बिताएको जस्तै हुन्छ क्या। साँच्चै भनेको गरिबी मलाई पनि थाहा छ कि नि त, गरिबी कस्तो हुन्छ भनेर होइन, मलाई पनि थाहा छ क्या। अनि त्यही भएर म तपाईँलाई के भन्नु खोजेको भने नि, यो अनुग्रहको समय हो, यो अनुग्रहको दिनहरू हो। यो दिनहरू चाहिँ एक एक दिन आशिषित दिनहरू हुन्। आमेन। एक एक दिनहरू यो चाहिँ एकदम आशिषित दिनहरू हुन् यो दिन चाहिँ। हालेलुया। हामी यो दिनहरूमा बाँचिरहेका छौँ। अनि म यो दिनहरूमा तपाईँहरू रमाएको म चाहन्छु, तपाईँहरू उहाँको उपस्थितिमा बसेको म चाहन्छु। शैतानले एकदम नराम्रो योजना बनाउँदैछ आज हाम्रो निम्ति, तर परमेश्वर चाहिँ जहिले पनि हाम्रो योजना राम्रो बनाउनुहुन्छ। अनि किनभने तपाईँले जब परमेश्वरको उपस्थिति तपाईँलाई अलग पार्छ नि, अनि तपाईँ यति नराम्रो मान्छे बन्नुहुन्छ, यति गलत मान्छे बन्नुहुन्छ, शैतानको दास भएर तपाईँलाई नष्ट मात्रै पार्छ शैतानले। तर तपाईँले परमेश्वरलाई खोज्ने निर्णय गर्नुभयो भने, परमेश्वरसँग तपाईँ सङ्गति गर्ने निर्णय गर्नुभयो भने, सङ्गतिमा तपाईँ परमेश्वरसँग तपाईँ जोडिने निर्णय गर्नुभयो भने तपाईँको एक एक दिन चाहिँ गुड डे दिन भएर तपाईँको परिवर्तन हुन्छ। आमेन। गलत दिनहरू पनि तपाईँको निम्ति राम्रो दिन भएर परिवर्तन हुन्छ। हालेलुया। अनि त्यो गलत दिनहरू चाहिँ तपाईँको निम्ति चाहिँ आशिषमा परिवर्तन गरिदिनुहुन्छ। आमेन। हालेलुया। गलत दिनहरू पनि नि तपाईँको निम्ति चाहिँ आशिषमा परिवर्तन गरिदिनुहुन्छ। हाम्रो परमेश्वरको योजना नै यसैको निम्ति हो। हालेलुया। परमेश्वरको योजना नै यसैको निम्ति हो। किनभने जहिले पनि शैतानले जति नराम्रो हाम्रो योजना बनाएको हुन्छ नि, त्यति नै परमेश्वरले चाहिँ आज त्यसबाट निस्किनको लागि उहाँले चाहिँ ठुलो योजना बनाउनुहुन्छ, ठुलो योजना बनाउनुहुन्छ, जुन योजनाबाट आज शैतानको हरेक दुःख र कष्टलाई जितेर माथि आशिषमा राख्नका लागि, महिमामा राख्नका लागि, येशूमा हाम्रो जीवन असल बनाउनको लागि चाहिँ येशूले जहिले पनि हाम्रो निम्ति चाहिँ एक एक दिनहरूलाई चाहिँ उहाँले हाम्रो निम्ति चाहिँ सिर्जनु भएको छ। आमेन। अनि त्यो दिनहरूमा आज हामी जिरहेका छौँ। तपाईँको जीवनमा गलत गलत कुरा आउँदै गर्दाखेरि पनि येशूले त्यो गलत कुरालाई कसरी जित्नुपर्ने उहाँले सोचिसक्नु भएको छ, निर्णय गरिसक्नु भएको छ। जति शैतानले उसले योजना बनाउँछ त्योभन्दा ठुलो योजना हाम्रो परमेश्वरले बनाउनुहुन्छ, हाम्रो येशूले बनाउनुहुन्छ। आमेन। हाम्रो येशूले बनाउनुहुन्छ। जति नराम्रो गलत योजना बनाउँछ नि दुष्टले, त्योभन्दा असल अझै योजना चाहिँ हाम्रो परमेश्वरले बनाउनुहुन्छ। जुन परमेश्वरले चाहिँ नि उहाँले भन्नुभएको छ, आँखाले नदेखिएको कुराहरू, मनमा नचिताएको कुराहरू म तेरो निम्ति राखिदिएको छु। आमेन। जुन योजना बनाएको छु म जान्दछु, त्यो भविष्यमा आशा दिनको लागि हो र उन्नति प्रगति दिनको लागि हो। आमेन। तपाईँको जीवनमा कहिले पनि नष्ट गर्नु दिनुहुन्न क्या। तपाईँको जीवनलाई कहिले पनि शत्रुको हातमा छोड्नुहुन्न। हालेलुया। बाबाको भिडियो मैले एउटा सेयर गरेको थिएँ क्या, छोटो रहेछ, विशालले त्यो पनि सेयर गरेको रहेछ, विशालले पनि होइन, त्यो सेयर गर्नुभएको रहेछ क्या। परमेश्वरले चाहिँ हाम्रो पैसा नहुँदै गर्दाखेरि हामीलाई माया गर्नुहुन्छ क्या। पैसा हुँदै मात्रै माया गर्नुहुन्न क्या। पैसा तपाईँ नहुँदै गर्दाखेरि, तपाईँ स्वस्थतामा मात्रै हुँदाखेरि माया गर्ने परमेश्वर होइन। तपाईँ दुःखमा हुँदाखेरि, तपाईँ कष्टमा हुँदाखेरि, तपाईँ बिमारी हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँलाई माया गर्नुहुन्छ क्या। आमेन। त्यो माया गर्ने परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अनि त्यो परमेश्वरले आजको दिनहरू सिर्जनु भएको छ, हरेक दिनहरू सिर्जनु भएको छ। म त भन्छु भोलिको दिन त आज जतिको आशिषित म दिन बिताएँ त्योभन्दा अझै म आशिषित दिन बिताउँछु, किनभने हाम्रो परमेश्वरले नि आशिषको दिनहरू राखिदिनु भएको छ। हालेलुया, हालेलुया। अनि यही कुरा तपाईँलाई म भन्न चाहन्छु है, तपाईँलाई यही कुरा म भन्न चाहन्छु कि हरेक दिन परमेश्वरको दिन चाहिँ आशिषित दिनहरू छ, आशिषमय दिनहरू छ। अनि यो दिनमा आज हामी जिइरहेका छौँ। तपाईँ र म चाहिँ यो दिनहरूलाई नि इन्जोय गरौँ क्या। साँच्चै दुःखमा, कष्टमा, दुःख बिताएर, दुःख एकअर्कालाई सुनाएर होइन, मैले त्यो कुरालाई नसुन भन्छु म त। दुःख छ, तर दुःखभन्दा पनि हाम्रो परमेश्वर अझै महान हुनुहुन्छ। आमेन। तपाईँलाई नि त्यो दुःखको घडीमा नि परमेश्वरले एक्सेप्ट गर्नुभयो क्या। तपाईँ गरिबी हुँदाखेरि नि एक्सेप्ट गर्नुभयो क्या। तपाईँ धनी हुनुपर्ने हो, तर गरिबी हुँदाखेरि नि एक्सेप्ट गर्नु। तपाईँ बिमारी भएर मर्नु आँट्नु भएको छ नि, तर पनि एक्सेप्ट गर्नुभयो क्या। तर हामी चाहिँ एक्सेप्ट गर्दैनौँ नि त, हामी मान्छे जाति त होइन, बरु हामी घृणा गर्छौँ नि त। तर परमेश्वरले त्यसो गर्नु भएन क्या। तपाईँ गरिबीमा हुँदाखेरि तपाईँ पापमा दबिराख्नु भएको थियो नि, त्यो पापमा दब्दै गर्दाखेरि पनि नि तपाईँले जब म तपाईँलाई विश्वास गर्छु भन्ने निर्णय गरौँ नि, उहाँले तपाईँलाई ग्रहण गरिसक्नु भएको छ। हालेलुया। तपाईँ गरिबी हुँदै गर्दा तपाईँको पैसा रुपियाँ हेर्नु भएन क्या उहाँले चाहिँ, तपाईँको धन सम्पत्ति पनि हेर्नु भएन क्या, तपाईँको रूप पनि हेर्नु भएन, तपाईँ कस्तो हुनुहुन्छ, काले हुनुहुन्छ, गोरे हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहा छैन मलाई होइन। त्यस जस्तो हुँदै गर्दा पनि तपाईँलाई चाहिँ उहाँले त्यस्तैमा तपाईँलाई उहाँले ग्रहण गर्नुभयो। आमेन, हालेलुया। उहाँले भन्नु भएन त अलिक राम्रो भएर आइज, त मलाई भन्नु भएन क्या, त गोरो भएर आइज भन्नु भएन मलाई, त काले चाहिँ अलिक गोरो भएर आइज, त योग्यको भएको छैनस् भन्नु भएन मलाई परमेश्वरले।
आमेन। तर उहाँले मलाई एक्सेप्ट गर्नुभयो। हालेलुया। तपाईँ कस्तो हुनुहुन्छ, जस्तो भए तापनि उहाँले चाहिँ तपाईँलाई एक्सेप्ट गर्नुभएको छ। तपाईँ गरिबीमा हुँदै गर्दाखेरि तपाईँलाई एक्सेप्ट गर्नुभएको छ, कहिले छोड्नुहुन्न। हालेलुया। उहाँको दिनहरू नि यति असल दिनहरू छ क्या। उहाँको दिनहरू कति असल दिन छ कि हामी एउटै दिनमा उहाँलाई विश्वास गरेको र होइन नि त, होइन? अब मैले विश्वास गरेको 10, 11, 12 वर्ष भयो, तपाईँले पनि 4-5 वर्ष भएको होला, कसैले 20 वर्ष भएको होला। हेर्नु त, हरेक दिन उहाँको दिन कति अनुग्रहित रहेछ क्या दिनहरू चाहिँ, हो किन भन्नुहोस् त? आजको दिनमा कति हजारौँ करोडौँले मान्छेले विश्वास गरिरहेको होला क्या आजको दिन, होइन त? भोलि अझ कतिले विश्वास गर्छ होला क्या। तर आज हामी केमा अड्केको छौँ भने नि, आजको दिन चाहिँ पवित्र दिन हो, अरू दिन चाहिँ होइन भन्ने। पहिला पहिला त्यो सङ्गतिमा त्यही हुन्थ्यो क्या, भित्र स्वर्गदूत हुन्थ्यो, बाहिर निस्किने बित्तिकै राखी भूत बाहिर निस्किहाल्थ्यो क्या, बाहिर निस्किने बित्तिकै उनीहरूको असली रूप आइहाल्थ्यो। भित्र चाहिँ फेरि आम्मा यस्तो नरम बोली क्या हुन्छ नि, एकदम नरम बोली होइन, अँ हजुर, अँ हजुर भन्ने, उता चाहिँ के को हजुर, भित्र चाहिँ स्वर्गदूत, बाहिर निस्केपछि चाहिँ राखे भूत भनेर क्या, होइन? त्यस्तो हामी जीवन होइन हाम्रो। परमेश्वरले एक एक दिन चाहिँ तपाईँ र मेरो आशिषमय दिन बनाउनु भएको छ। आमेन। हालेलुया।